हामीले चाहिँ मौसम पूर्वानुमान कसरी गरिन्छ भनेर भन्नुभन्दा पहिला चाहिँ म मौसम पूर्वानुमान गर्नुभन्दा पहिला हामी हालको मौसम अवस्थाको चाहिँ विश्लेषण गर्छौँ। त्यो विश्लेषण गर्दाखेरि चाहिँ हामी अफिस आइसकेपछि अहिलेको मौसम अवस्था के छ, हामी आउँदा आउँदै पनि आकाशतिर हेरेर आइरहेको हुन्छौँ होइन, यहीँको अवस्था चाहिँ कस्तो छ भनेर। र त्यस पछाडि चाहिँ हामी आएपछि यो भूपग्रह तस्बिर हो, हामी यो भूपग्रह तस्बिर हेर्छौँ। यो हेरिसके पछाडि चाहिँ हामीलाई कुन ठाउँमा कस्तो मौसमको अवस्था छ भनेर थाहा हुन्छ। यो चाहिँ अहिलेको रियल टाइम जस्तै भूपग्रह तस्बिर हो, हरेक 10-10 मिनटमा अपडेट हुन्छ। यहाँ देख्न सकिन्छ नेपालको पूर्वी भूभागहरूमा चाहिँ बदलीको अवस्था अलिकति बढी छ, नेपालको पश्चिमी क्षेत्रहरूमा पनि अलिकति बढी छ र बाँकी क्षेत्रहरूमा चाहिँ यो कुनै कुनै स्थानहरूमा यो जुन चाहिँ यो एकदम कालो भएको छ, यो कालोमा चाहिँ घाम पनि लागिरहेको छ भन्ने अवस्था बुझिन्छ होइन। र यो सेतोमा चाहिँ अलिकति बादल घाम यस्तै किसिमको मौसमको अवस्था छ भन्ने बुझिन्छ होइन। यो इमेज चाहिँ हरेक 10-10 मिनटमा हेर्न सकिन्छ। हामीले यो इमेज हेरेर अहिले कहाँ कस्तो बादलको अवस्था छ भन्ने चिज चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। अनि त्यस पछाडि चाहिँ अर्को छ, हामी यो हेर्न सक्छौँ। यो हेरेर चाहिँ जस्तो यो हाम्रो वेबसाइटमा पनि हजुरहरूले सबैजनाले फ्रिली नै हेर्न मिल्छ। यहाँ अहिले हेर्दाखेरि चाहिँ यो तत्काल चाहिँ नेपालभरि वर्षाको अवस्था कस्तो छ भन्ने चिज चाहिँ यसबाट देख्न सकिन्छ। अहिले पनि हामी यसमा हेर्न सक्छौँ, यी अघि बादल लागेको जस्तै नेपालको होइन पूर्वी क्षेत्रहरूमा अनि बागमती प्रदेशमा वर्षा भइरहेको अवस्था छ। यी क्षेत्रहरूमा पनि हाल अहिले नै वर्षा भइरहेको अवस्था छ। यो 24 घन्टामा चाहिँ वर्षाको अवस्था कस्तो थियो, जस्तो यता यता बढी वर्षा भएको छ, यो पनि हामीले अहिलेदेखिको 24 घन्टा हो यो चाहिँ होइन। अहिले यति बजेदेखि विगत 24 घन्टासम्मको कस्तो मौसमको अवस्था थियो र हाल चाहिँ के छ भन्ने चिज चाहिँ हामीले यसरी हेर्छौँ। र यो सँगसँगै चाहिँ हामीले के गर्छौँ भने हाम्रो 6वटा चाहिँ एयरपोर्टहरूमा कार्यालयहरू छ, जहाँबाट चाहिँ आधा आधा घन्टामा मौसमको अवस्था चाहिँ जानकारी हुन्छ। र हाम्रो 16वटा चाहिँ सिनोप्टिक कार्यालयहरू भन्छौँ हामी। सिनोप्टिक कार्यालयहरूमा चाहिँ हरेक 3-3 घन्टामा चाहिँ त्यहाँको मौसमको अवस्था कस्तो छ भन्ने चिज चाहिँ नियमित रूपमा रिपोर्टिङ गर्नुहुन्छ र त्यो पनि हामी हेर्छौँ। त्यो हेरिसके पछाडि चाहिँ हामी यो विश्लेषण गर्छौँ होइन। विश्लेषण चाहिँ हामीले नेपाल लगायत नेपालका छिमेकी राष्ट्रहरूको पनि तथ्याङ्क हेर्छौँ र विश्लेषण गर्छौँ। त्यो यहाँ प्लट गर्छौँ होइन। यो प्लटिङ चाहिँ गर्ने चाहिँ आधारहरू यहाँ छन्, यहाँ छन् होइन। बादलको अवस्था के छ, अनि वर्षाको अवस्था के छ, अनि चापको अवस्था के छ, हावा चाहिँ कताबाट कता बगिरहेको छ भन्ने चिज चाहिँ यो चित्रमा हेर्न सकिन्छ। यो चाहिँ नेपाल भयो होइन, अनि त्यसपछि यो इन्डिया भयो, त्यसपछि यो पाकिस्तान भयो। हामी चाहिँ यति यति ठाउँको चाहिँ प्लटिङ गर्छौँ। यो मौसम, यो चाहिँ अब्जर्भेसन हो, के छ हालको अवस्था भन्ने हो। यो प्लट गरिसकेपछि हामीले यसरी यो चाहिँ आइसोबार भन्छौँ, यो एउटै चाप भएको क्षेत्र चाहिँ हामी प्लट गर्छौँ यसरी होइन। यो चाहिँ 1008 चाहिँ चाप यो ठाउँमा रहेछ भन्ने हुन्छ। यसरी हामीले यो चाप, एउटै चाप भएको क्षेत्रको लाइन तान्छौँ जसलाई आइसोबार भनिन्छ। यो लाइन तानिसकेपछि यहाँ चाहिँ हामी विश्लेषण गर्छौँ। यो अनुसार यहाँ के देख्न सकिन्छ भने यो क्षेत्र भनेको चाहिँ न्यूनचापीय क्षेत्र हो है। यो चाहिँ न्यूनचाप भएको क्षेत्र हो। यो चाहिँ सुदूरपश्चिम, नेपालको यो सुदूरपश्चिम क्षेत्रमा चाहिँ यहाँ थप गोलो देखियो भनेपछि यहाँ चाहिँ एकदमै कम चाप भएको अवस्था छ भनेपछि एउटा मौसमविदले के बुझ्छ भने यो क्षेत्रमा चाहिँ बढी मौसम प्रभावित हुन्छ है, बढी खराब मौसम चाहिँ बढी यो क्षेत्रमा छ है भन्ने चिज चाहिँ बुझ्न सकिन्छ। जस्तो हिजोको कुरा गर्दाखेरि यो क्षेत्रहरूमा चाहिँ यो ट्रफ छ नि, यो ट्रफ लाइन हो, यो अलिकति तल छ नि त नेपालभन्दा हो, पश्चिममा चाहिँ यो नजिक छ नि त, त्यही भएर हिजो पश्चिममा चाहिँ बढी वर्षा भएको हो क्या। यो यस्तो किसिमको अवस्था हुन्छ। यो चाहिँ हामीले यो चापको लाइनहरू तानेर चाहिँ कस्तो कस्तो अवस्था छ भनेर हेरिन्छ। यो हेर्दाखेरि चाहिँ यहाँ ड्र गर्यो भने यो यसरी चाहिँ यो चापको अवस्था चाहिँ यो न्यूनचापीय रेखा यसरी गएको जस्तो देखिन्छ होइन। यहाँ चाहिँ एकदमै एकदम कम चाप रहेछ नेपालमा चाहिँ, पश्चिमी क्षेत्रमा चाहिँ अब यो एकदम खराब मौसम हुँदैछ है यहाँ चाहिँ ल भनेर हामीले यो हेरेर पनि एउटा आधार हो, यो अवलोकन हेरेर पनि प्लटिङ गरेर एनालाइसिस गरेर यसरी थाहा पाउन सक्छौँ। अहिलेको अवस्था यस्तो रहेछ भन्ने चिज हाम्रो माइन्डमा बस्छ। माइन्डमा बसिसकेपछि हामी अब मौसम कस्तो हुन्छ त भनेर हेर्न खोज्छौँ। त्यो गर्दाखेरि चाहिँ हामी सतहदेखि माथिल्लो वायुमण्डलसम्म चाहिँ हालको अवस्था के छ पनि हेर्छौँ होइन, यसरी चाहिँ। र फर इक्जाम्पल मैले एउटा यो उदाहरण दिन चाहेँ, यसमा चाहिँ अहिले सतहदेखि यहाँ चाहिँ विभिन्न लेभलको चाहिँ यसरी हेर्न सकिन्छ होइन। यो चाहिँ विभिन्न लेभलमा माथिल्लो वायुमण्डलसम्म अहिले चाहिँ मौसमी प्रणाली कस्तो छ र यो हरेक एक एक घन्टामा अथवा 3-3 घन्टामा भोलि पर्सिसम्म चाहिँ कस्तो प्रणाली छ भनेर हामी हेर्छौँ। र यो सँगसँगै चाहिँ यो यहाँ न्यूनचापीय क्षेत्र छ अथवा यहाँ उच्च चापीय क्षेत्र छ भन्ने चिज चाहिँ हामी यहाँ आइडेन्टिफाई गर्छौँ। र यो नेपाल हो भने नेपाल नजिक चाहिँ कस्तो किसिमको मौसमी प्रणाली छ त, त्यहाँ चाहिँ सतहमा मात्रै मौसमी प्रणाली छ कि माथिल्लो वायुमण्डलसम्म छ कि यो चाहिँ कताबाट कतातिर ढल्केको छ माथिल्लो वायुमण्डलमा भन्ने चिज चाहिँ हामी विश्लेषण गरिसक्छौँ। यसमा चाहिँ यो चाहिँ भनौँ न कति पानी पर्न सक्छ भन्ने किसिमको चाहिँ यो पूर्वानुमान हो। यो यस्ता चाहिँ हामीले धेरै यस्ता किसिमका मोडलका प्रोडक्टहरू हेर्छौँ होइन। यो एउटा इक्जाम्पल छ। यहाँ चाहिँ यसमा चाहिँ के हेर्न सकिन्छ भने आगामी 3 दिनसम्म चाहिँ वर्षाको अवस्था कस्तो हुन्छ त भनेर कम्प्युटरले निकालेको पूर्वानुमान हो। यो मोडललाई चाहिँ यो चाहिँ जल तथा मौसम विज्ञान विभाग आफैले रन गरेको मोडल हो। यसलाई चाहिँ WRF model भनिन्छ। यो मोडल अनुसार जस्तो यहाँ 8 तारिक आज बिहानको कम्प्युटर मोडलिङ अनुसार चाहिँ आगामी 9 तारिकसम्म चाहिँ यस्तो किसिमको मौसम अवस्था हुन्छ, त्यस पछाडि 10 तारिकसम्म यस्तो हुन्छ, 11 तारिकसम्म चाहिँ यस्तो पानी वर्षाको अवस्था चाहिँ यस्तो हुनसक्छ भनेर पूर्वानुमान गरिएको छ। यो हेर्ने हो भने चाहिँ जस्तो यो हेर्ने हो भने चाहिँ के देखिन्छ भने अब आगामी जुलाई 11 को बेलुकी 5:45 सम्म चाहिँ वर्षाको अवस्था हेर्दाखेरि विशेष गरी यो कोशी प्रदेशका क्षेत्रहरूमा चाहिँ 300 भन्दा बढी मिलिमिटर वर्षा हुने सम्भावना देखिन्छ भने यो गण्डकी लुम्बिनी प्रदेशका तराईका क्षेत्रहरूमा पनि यति वर्षा हुने सम्भावना चाहिँ देखिएको छ। यसरी चाहिँ यो मोडलबाट एउटा फोरकास्टहरू पनि जेनेरेट हुन्छ। यो चाहिँ एउटा मोडलको पूर्वानुमान भयो। यस्ता चाहिँ हामी दुई चारवटा मोडलको चाहिँ पूर्वानुमान हेर्छौँ र हेरिसकेपछि चाहिँ एउटा फोरकास्टरहरू बिच हामी यहाँ डिस्कस गर्छौँ बसेर, यस्तो यस्तो देखिएको छ, यस्तो यस्तो देखिएको छ। हरेक मोडलले चाहिँ एउटै किसिमको पूर्वानुमान गर्दैन। त्यसमा चाहिँ फोरकास्टरले आफूले हेरेर विश्लेषण गरेर विगतको अनुभव पनि साथमा लिएर हामीले पूर्वानुमान गर्नुपर्ने हुन्छ। हामी यहाँ बसेर छलफल गर्छौँ अनि ल अब यो यो क्षेत्रहरूमा चाहिँ यस्तो यस्तो देखिएको छ, ल यसरी चाहिँ फोरकास्ट लेखौँ भनेर छलफल पश्चात चाहिँ हामी पूर्वानुमान चाहिँ जारी गर्छौँ। पूर्वानुमान हामीले तयार गरिसकेपछि हामीले भेरिफाई गर्छौँ र हामीले चाहिँ हाम्रो वेबसाइटमा अनि हाम्रो फेसबुकमा होइन ट्विटरमा यसरी चाहिँ पूर्वानुमानहरू डिसेमिनेट गर्छौँ। के हुन्छ भने मौसम पूर्वानुमान भनेको हामी यो साइन्सको चाहिँ एप्लाइड चिज हो होइन। हामीले चाहिँ साइन्स हेरेर अथवा चाहिँ यो कम्प्युटर मोडलिङ हेरेर हामी फोरकास्ट गर्छौँ कि जस्तो हामीले यो फोरकास्ट गर्दाखेरि मौसम पूर्वानुमान हो, अनिश्चितता हुन्छ कि जहाँ पनि, यो नेपालमा मात्रै होइन विश्वव्यापी नै अनिश्चितता चाहिँ हुन्छ। अमेरिका, युरोप लगायत एकदम डेभलप्ड कन्ट्रीहरूमा पनि पूर्वानुमान 100% मिल्दैन जहाँ पनि होइन। नेपालमा पनि हाम्रो त अझ नेपाल त डेभलपिङ कन्ट्री, हामीलाई चाहिने जस्तो किसिमको प्रविधि हामीसँग छैन होइन। प्रविधिमा पनि जस्तो यो एउटा मैले यो देखाएँ होइन, जस्तो युरोपियन युनियनको हेर्ने हो भने 51वटा यस्तो पूर्वानुमान चाहिँ 51वटा मेम्बरहरू उहाँहरूले चाहिँ रन गरेर पूर्वानुमान गर्नुभएको हुन्छ होइन। यसरी हामीसँग प्रविधि पनि हामीलाई टाइम स्पेसिफिक, एरिया स्पेसिफिक, कति बजे र कति मिनटमा कहाँ कुन ठाउँमा कति बजे पानी पर्छ, कति बजे रोकिन्छ भनेर भन्न सक्ने किसिमको चाहिँ प्रविधि हामीसँग हाल पनि विद्यमान छैन। हामीसँग जति पनि अब्जर्भेसन मैले अघि भने आउने बित्तिकै हामीले अहिलेको मौसमको अवस्था विश्लेषण गर्छौँ भन्यौँ होइन, तर तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ हामीसँग यो यो ठाउँहरूमा इभन अब्जर्भेसन पनि छैन। मैले यो ठाउँमा हिउँ परेको छ कि छैन, पानी परेको छ कि छैन भन्ने चिज पनि हामीले चाहिँ थाहा पाउन सकिँदैन। हामीसँग चाहिँ अवलोकन गर्ने केन्द्रहरू पनि विशेष गरी कतिपय अवस्थामा चाहिँ चाहिने जस्तो छैनन् भने अहिलेको अवस्था के छ भनेर थाहा पाउनको लागि चाहिने प्रविधिहरू पनि हामीसँग छैनन् र भोलि पूर्वानुमान गर्नको लागि पनि चाहिने चाहिँ प्रविधिहरू हामीसँग छैन। र अर्को कुरा चाहिँ के हुन्छ भने यो एटमोस्फियरलाई चाहिँ केओस थ्योरी भनिन्छ होइन। एटमोस्फियर चाहिँ एकदमै अनिश्चित हुन्छ कि एउटा सानो, एकदमै सानोभन्दा सानो रौँ जस्तो एक्टिभिटी एटमोस्फियरमा हुन्छ कि हुँदैन भन्ने चिजले पनि भोलिको पूर्वानुमान मिल्छ मिल्दैन भन्ने चिज डिटर्माइन गर्छ। जस्तै एउटा पुतली एटमोस्फियरमा एक्जिस्टेन्समा छ भने चाहिँ भोलि अर्कै किसिमको मौसमी अवस्था हुनसक्छ भने त्यो पुतली छैन भने चाहिँ अर्कै किसिमको मौसमी अवस्था हुन्छ होइन। एकदमै सानो परिवर्तनले पनि भोलि चाहिँ अहिले भएको सानो परिवर्तनले पनि भोलि भएको ठुलो परिवर्तन, भोलि चाहिँ ठुलो परिवर्तन ल्याउने हुनाले त्यो चिज चाहिँ क्याप्चर गर्न गाह्रो हुन्छ कि त्यही भएर फोरकास्ट अथवा चाहिँ मौसम पूर्वानुमानमा अनिश्चितता हुने हो होइन। र एउटा यसलाई चाहिँ म एउटा इक्जाम्पल पनि के भन्न चाहन्छु भने जस्तो हामी यहाँ छौँ होइन, बानेश्वर जाँदैछौँ भने हामी यहाँबाट बानेश्वरमा 15 मिनटमा पुग्छौँ सामान्यतया भने कहिलेकाहीँ चाहिँ आधा घन्टा अथवा 1 घन्टा पनि लाग्न सक्छ, किनभने त्यहाँ जाम हुनसक्छ होइन, त्यहाँ चाहिँ सवारीहरू भएर सवारी चाहिँ जान नदिएको हुनसक्छ होइन। हामीले हरेकचोटि हामी यहाँबाट बानेश्वर 15 मिनटमै पुग्छौँ भन्दा हरेकचोटि 15 मिनटमा पुग्न सक्दैनौँ नि त हो। त्यो किन भन्दाखेरि हामीले बिचबिचमा हुने अनिश्चितताहरू हामीले क्याप्चर गर्न सकेको हुँदैन, त्यो भएर हुने हो। वायुमण्डलमा पनि त्यस्तै किसिमको अवस्था हुन्छ कि कहिलेकाहीँ चाहिँ अनिश्चित कुराहरू हुन्छन् होइन। अहिले के छ अवस्थालाई हेरेर हामीले भोलिको पूर्वानुमान गर्ने हो नि त। हो त्यो अनिश्चितताहरू चाहिँ वायुमण्डलमा भएको अनिश्चितताहरू क्याप्चर गर्न नसक्दाखेरि चाहिँ कहिलेकाहीँ हाम्रो पूर्वानुमान हामीले भनेअनुसार हुँदैन। र पूर्वानुमान गर्दाखेरि पनि जति ठुलो सिस्टम भयो त्यति हामीलाई क्याप्चर गर्न सजिलो हुन्छ भने जति एकदमै स्पेसिफिक अथवा स्थानीय वायुको असर गर्ने प्रणालीहरू हो भने चाहिँ हामीलाई क्याप्चर गर्न अलिकति गाह्रो हुन्छ। हाम्रोमा प्रविधि त अब प्रविधि भनेको अत्याधुनिक हामी ठिकठिकै छौँ होइन, हामी बानी सर्दैछौँ भन्न चाहन्छु मैले। जस्तो हामीसँग जस्तो अहिले चाहिँ लगभग भनौँ न 8-10 वर्ष अगाडिको कुरा गर्ने हो भने इभन मैले अफिस जोइन गर्दाखेरि पनि कहाँ कति पानी परिरहेछ रियल टाइममा हेर्न सकिँदैन थियो। अहिले चाहिँ हामी यहाँ बसी बसी होइन एक एक घन्टामा चाहिँ कस्तो मौसमको अवस्था छ हेर्न सकिन्छ। मैले अघि देखाएँ सेटेलाइट इमेज 10-10 मिनटमा चाहिँ कसरी चाहिँ बदलीको अवस्था भइरहेछ भनेर हामीले हेर्न मिल्छ होइन। विगत 10 वर्षको तुलना गर्ने हो भने चाहिँ हामी अहिले धेरै फड्को मारिसकेको अवस्था छ। हामीसँग राडार पनि छ। हामीसँग पहिला के थियो, सतहको मात्र मौसम मापन गरिन्थ्यो। अहिले हामीसँग उपल्लो वायुमण्डलको पनि मौसम मापन गर्ने एउटा केन्द्र छ किर्तिपुरमा होइन। बेलुनमा चाहिँ हामीले रेडियो सोन्ड जडान गरेर माथिल्लो वायुमण्डलको पनि हरेक बिहान बिहान अब्जर्भेसन लिन सक्छौँ। प्रविधिमा हामी केही मात्रामा फड्को मारेको अवस्था छ। त्यसैले मैले धेरै पब्लिकबाट कमेन्ट पनि सुनेको छु, आजकल मौसम पूर्वानुमान पनि पहिलाको भन्दा अलिकति गुणस्तरीय पनि वृद्धि हुँदैछ भन्ने सुनेको पनि छु, त्यो हुन पनि भएको छ। प्रविधिमा हामी फड्को मारेको छौँ, तर पनि हामीलाई जति चाहिने हो नि खोजेको अनुसार पूर्वानुमान गर्न हामीलाई चाहिने प्रविधि चाहिँ अझै पनि अपर्याप्त छ। र प्रविधि सँगसँगै हामीसँग प्रविधि चाहिँ छ तर जनशक्ति चाहिँ हामीसँग एकदमै न्यून छ होइन। त्यो प्रविधिलाई ह्यान्डल गर्न सक्ने, त्यो प्रविधिको प्रयोग गर्न सक्ने जनशक्तिको व्यवस्थापन चाहिँ हुन सक्यो भने हाम्रो पूर्वानुमान चाहिँ अझै एकुरेसी चाहिँ बढ्दै जान्छ जस्तो लाग्छ। वायुमण्डलमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हिटिङ हुन्छ होइन। अब सतहसम्म हिट भइसकेपछि यहाँको हावा चाहिँ तातिएर माथि जान्छ होइन। यहाँको हावा तातिएर माथि गएपछि यहाँ चाहिँ हावाको चाप कम हुन्छ, त्यसलाई चाहिँ हामीले न्यून चापीय प्रणाली भन्छौँ होइन। र कुनै अर्को ठाउँमा चाहिँ हावाको चाप बढी भएको हुनसक्छ। र सामान्यतया वायुमण्डलमा जहाँ हावाको चाप कम छ त्यहाँ चाहिँ हावाको चाप त फुलफिल हुनु पर्यो नि कम भएको ठाउँमा चाहिँ, त्यही भएर उच्च चाप भएको ठाउँबाट न्यून चाप भएको ठाउँमा चाहिँ हावा आउँछ। त्यही भएर न्यून चापीय क्षेत्रमा चाहिँ बाहिरबाट हावा आइरहेको हुन्छ र उच्च चापीय क्षेत्रले चाहिँ हावा बाहिर फालिरहेको हुन्छ होइन। यो न्यून चापीय प्रणाली चाहिँ के हुन्छ भने वायुमण्डलमा सामान्यतया घुम्ने कुरा गर्ने हो भने चाहिँ यो एन्टी क्लकवाइज घुम्छ क्या। हावा चाहिँ एन्टी क्लकवाइज घुम्यो भने त्यसलाई न्यून चापीय क्षेत्र भनिन्छ भने हावा चाहिँ क्लकवाइज घुम्यो भने हामी त्यसलाई चाहिँ उच्च चापीय क्षेत्र भन्छौँ होइन। जस्तो यहाँ देखाउन पर्यो भने अहिलेको केसमा अब यो चाहिँ हावा कताबाट कता बगिरहेछ, यो चाहिँ हावाको गति र हावाको दिशा हो, यो एउटा मोडलबाट निकालिएको हो। जस्तो यहाँ हेर्दाखेरि चाहिँ यो अलिकति यता यता घुमेको जस्तो देखिन्छ। यहाँ यो एकदमै यहाँ चाहिँ तपाईँहरूले यो सबै न्यून न्यून चाप भएको ठाउँ हो क्या, यसलाई चाहिँ हामीले ट्रफ भन्छौँ क्या, न्यून चापीय रेखा। रेखा भनेको चाहिँ जहाँ न्यून चाप न्यून चाप जोडिएको ठाउँ हुन्छ त्यो चाहिँ न्यून चापीय रेखा हो होइन। यस्तो हुन्छ। त्यस पछाडि अब हावा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ नि त, यी हावा यताबाट यता आइरहेको अवस्था चाहिँ यहाँ देख्न सकिन्छ। भनेपछि यहाँ चाहिँ अलिकति न्यून चापीय क्षेत्र छ, जहाँ चाहिँ हामीले अहिले त मनसुनको हकमा न्यून चापीय रेखा पनि भन्छौँ, यो मनसुनी वायु पनि भन्छौँ। तपाईँले यो चित्रमा देख्न सक्नुभयो भने चाहिँ ठ्याक्कै यो भयो भने चाहिँ तपाईँले यहाँ कसरी हावा यसरी घुमेको देख्न सक्नुहुन्छ नि ठ्याक्कै होइन। यो चाहिँ एन्टी क्लकवाइज है, एन्टी क्लकवाइजलाई चाहिँ हामीले न्यून चापीय क्षेत्र भन्छौँ। यो चाहिँ कति स्पिडको हावा छ भन्ने चिजले चाहिँ भोलि यो डिप्रेसन हो कि साइक्लोन हो कि के हुरिकेन हो कि के हो भन्ने चिज चाहिँ त्यो बेग्लै कुरा हो। तर यसरी चाहिँ हावा कताबाट कता घुमिरहेछ भन्ने चिजले चाहिँ यो न्यून चापीय प्रणाली हो कि उच्च चापीय प्रणाली हो भन्ने चिज चाहिँ थाहा पाउन सकिन्छ। पश्चिमी वायु चाहिँ सामान्यतया के हुन्छ भने पश्चिमी वायु सामान्यतया मेडिटेरेनियन सी भूमध्य सागरबाट आउने हो। मैले अघि जुन चाहिँ मडागास्करबाट पूर्वीय वायु भित्रिन्छ भनेको जस्तै कुनै पनि प्रणाली स्थानीय वायु बाहेक अन्य प्रणालीहरू चाहिँ ठुल्ठुला प्रणाली यो विश्वव्यापी अवस्था के छ भन्ने चिजले नै भर पर्छ र बाहिरबाटै आउने हो। भूमध्य सागरबाट आउँछ। भूमध्य सागरबाट आउँदाखेरि चाहिँ सामान्यतया चाहिँ यो मिड ट्रोपोस्फेरिक लेभल भनिन्छ, सतहदेखि 5 किलोमिटर माथि अथवा 5.5 किलोमिटर माथिसम्म चाहिँ त्यो वायु भएको हुन्छ। र त्यो चाहिँ भूमध्य सागरबाट अफगानिस्तान, पाकिस्तान, इन्डिया, जम्मू काश्मीर हुँदै नेपालको पश्चिमी भूभागबाट छिर्ने भएर हामी त्यसलाई पश्चिमी न्यून चापीय प्रणाली भन्छौँ होइन। अनि त्यस पछाडि त्यो चाहिँ जब यो लगभग सतहबाट 5-6 किलोमिटर माथि भएको वायु चाहिँ जब त्यो सिस्टम चाहिँ तलतिरसम्म डिप हुँदै आउँछ, सतहसम्म चाहिँ डिप हुँदै आउँछ र जलवायुयुक्त हावा चाहिँ अरब सागरबाट जब भित्रिँदै आउँछ त्यो चाहिँ अझ एक्टिभ हुन्छ। यो पश्चिमी वायुले पनि धेरै वर्षा गराउँछ होइन। र जब चाहिँ यो लगभग 5 किलोमिटर माथिकै आसपासमा रह्यो, त्यो चाहिँ सतहसम्म आउन सकेन भने त्यसले पर्याप्त मात्रामा जलवाष्पयुक्त हावा लिन सक्दैन र त्यसले चाहिँ पर्याप्त मात्रामा वर्षा गराउन सक्दैन होइन। र यो मनसुन सिजनमा पनि के हुन्छ भने पूर्वीय वायु सँगसँगै पश्चिमी वायुको पनि चाहिँ इन्फ्लुएन्स हुनसक्छ। पूर्वबाट आएको वायु र पश्चिमबाट आएको वायु चाहिँ एक ठाउँमा मर्ज भयो भने त्यसले चाहिँ एकदम एक्सट्रिम इभेन्ट्सहरू अथवा चाहिँ एकदमै ठुलो विपद, वर्षाका घटनाहरू र विपदका घटनाहरू चाहिँ निम्त्याउन सक्छ। मनसुन भनेको साउथ एसियामा हुने हो, नेपालमा मात्रै होइन। यो हुँदाखेरि चाहिँ यो माडागास्करतिर चाहिँ उच्च चापीय क्षेत्र बन्छ। उच्च चापीय क्षेत्रबाट चाहिँ हावा बाहिर फ्याँक्ने हुँदाखेरि यो हावा चाहिँ यसरी चाहिँ यहाँ आउँछ होइन। यो सोमाली एरिया भयो। त्यस पछाडि चाहिँ अर्को कुरा चाहिँ मनसुनभन्दा अगाडिको कुरा अलिकति मलाई भन्न मन लाग्यो तपाईँले अहिले जोडेको भएर। के हुन्छ भने यो रिजनमा हाम्रो प्री मनसुन सिजनमा चाहिँ एकदमै इन्टेन्स हिटिङ हुन्छ होइन। इन्टेन्स हिटिङ भएपछि के हुन्छ, differential heating of land and ocean भनिन्छ। जमिन र यता त समुद्रहरू छ होइन। जमिन चाहिँ के हुन्छ, छिटो तात्छ छिटो सेलाउँछ होइन। समुद्र चाहिँ ढिलो तात्छ ढिलो नै सेलाउँछ। अनि यहाँ चाहिँ एकदमै इन्टेन्स हिटिङको कारणले यहाँ न्यूनचापीय क्षेत्र बनेको हुन्छ क्या। धेरै धेरै हिटिङ भएपछि यहाँ भएको हावा चाहिँ माथि उडेर जान्छ र यहाँ चाहिँ न्यूनचाप बन्छ। यहाँ न्यूनचाप बनिसकेपछि यहाँ भएको उच्च चाप छ, यहाँ न्यूनचाप हुन्छ। हावा के हुन्छ, जहिले पनि उच्च चापबाट न्यूनचाप भएतिर बहन्छ होइन। त्यसै गरी यहाँ भएको उच्च चापबाट हावा चाहिँ यो न्यूनचापमा बहने क्रममा चाहिँ यो इक्वेटरमा क्रस भइसकेपछि यहाँ चाहिँ कोरियोलिस फोर्स भनिन्छ। कोरियोलिस फोर्सले चाहिँ किन राइटतिर जान्छ भन्दाखेरि कोरियोलिस फोर्सले चाहिँ डिफ्लेक्ट गर्छ र राइटतिर जान्छ। यसरी चाहिँ यो मनसुनको दुईवटा यहाँ अरब सागरमा आइसकेपछि मनसुनको दुईवटा ब्रान्च आउँछ। एउटा चाहिँ अरब सागर ब्रान्च भनेर यतातिर जान्छ र अर्को चाहिँ बङ्गालको खाडी ब्रान्च अथवा बे अफ बङ्गाल ब्रान्च भनिन्छ। यो ब्रान्च चाहिँ यहाँबाट यता आउँछ र नेपालको पूर्वी भूभागबाट चाहिँ मनसुन प्रवेश गर्छ भनेर भनिन्छ होइन। अघि भनेको जस्तै मनसुन भनेको वायु मात्रै हो र यो वायु चाहिँ अरब सागर र बङ्गालको खाडी हुँदै आउने हुनाले जलवाष्पयुक्त हावा सँगै लिएर आउँछ र यो हिमालयन रेन्जले चाहिँ त्यो वायुलाई छेक्ने हुनाले यहाँ चाहिँ त्यो मनसुनी वायु चाहिँ यो जलवाष्पयुक्त हावा चाहिँ कन्डेन्सेसन हुन्छ र बादल बन्छ। बादल बनिसकेपछि बर्सिन्छ। बर्सिसकेपछि जहाँ चाहिँ न्यून चाप बढी छ बादल पनि त्यहीँ बन्छ र वर्षा पनि त्यहीँ हुन्छ, किनभने बाहिरबाट हावा त त्यहीँ आएको हुन्छ नि त। त्यहाँबाट माथि लिफ्टिङ भइसकेपछि कन्डेन्सेसन भएर वर्षा हुन्छ र वर्षा भइसके पछाडि चाहिँ यो न्यूनचापीय क्षेत्र पनि सर्ने हुन्छ क्या। जहाँ 2-3 दिन वर्षा गराउँछ, अलि चिसिन्छ, फेरि हिटिङ भएको ठाउँमा सर्छ, फेरि त्यहाँ वर्षा गराउँछ। यसरी चाहिँ यो अस्किलेसन भइरहेको छ। यो न्यूनचापीय रेखाको पनि न्यूनचापीय क्षेत्रको पनि चाहिँ अस्किलेसन भइरहेको छ। न्यूनचापीय क्षेत्र जहाँ छ त्यहाँ चाहिँ बढी वर्षा हुन्छ। अब मनसुन त यो जुन, जुलाई, अगस्त, सेप्टेम्बर 4 महिनासम्म नै हुने हो। मनसुन त सधैँ एकै ठाउँमा मात्र सक्रिय भएर रहँदैन। नेपालमा चाहिँ विगत केही दिनदेखि एकदमै सक्रिय अवस्थामा भएको मनसुन चाहिँ देशव्यापी रूपमा एकदमै भारीदेखि अति भारी वर्षा गराएर चाहिँ मनसुन लगभग आज बिहानदेखि चाहिँ अलिकति कमजोर भएको अवस्था देखिएको छ। यो 1-2 दिनको अवस्था हो, फेरि 1-2 दिन पछाडि फेरि वर्षाको सम्भावना देखिएको छ। त्यसैले चाहिँ मनसुन अहिले अलिकति कमजोर भयो, अब सधैँ कमजोर हुन्छ कि भन्ने होइन। यो कमजोर हुने र बढी वर्षा हुने एपिसोडहरू चाहिँ चलिरहन्छ होइन, चलिरहन्छ। त्यसैले थप वर्षा पनि जस्तो 1-2 दिन पछाडि फेरि वर्षाको सम्भावना चाहिँ छ। स्थानीय वायु भनेको चाहिँ यो स्थानीय जस्तो हामी नेपालभरि विभिन्न ताल तलैयाहरू छन् होइन। हिटिङको कारणले चाहिँ त्यो तालहरूबाट पानी चाहिँ बाफ बनेर माथि जान्छ र नेपाल कस्तो देश हो भने नेपालमा तराई, हिमाल, पहाड सबै छ हो। बाफ माथि गइसकेपछि चिसिन्छ नि त, चिसेपछि बादल बन्छ। नेपालमा के छ, ताल तलैयाहरू पनि छन्। अब घाम त लगाइहाल्छ, हिटिङ भइहाल्छ, त्यसपछि हिमालमा अथवा पहाडमा जति माथि जाँदै गर्छ त्यति चिसिँदै जान्छ र पहाडमा गइसकेपछि त्यो चाहिँ पानी बाफ चाहिँ चिसिएर बादल बन्छ र वर्षा गराउँछ, जुन चाहिँ एकदमै लोकल ठाउँमा एकदमै थोरै थोरै समयको लागि र थोरै ठाउँमा मात्र हुन्छ कि, त्यसलाई चाहिँ हामी स्थानीय वायु भन्छौँ। अब यो कञ्चनपुरमा मात्रै भएको होइन, वर्षा चाहिँ सबैतिर नै लगभग केही दिनदेखि लगभग गण्डकी होइन, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेशहरूमा चाहिँ एकदमै अति भारी चाहिँ वर्षा भएको अवस्था छ। जस्तो एक दिन अगाडिको कुरा गर्ने हो भने कुमाल गाउँमा 400 मिलिमिटरभन्दा बढी वर्षा भएको अवस्था छ होइन। र अब कञ्चनपुरको दोधारा चाँदनीमा चाहिँ 624 मिलिमिटरको हाराहारी चाहिँ 24 घन्टामा वर्षा भएको देखियो। अब विशेष गरी यो नेपालभरि नै वर्षाको क्रम चाहिँ थियो। यसको मुख्य कारण भनेको चाहिँ एउटा न्यूनचापीय क्षेत्र जुन मनसुनको न्यूनचापीय रेखा अथवा चाहिँ मनसुनी वायु नेपालमा सक्रिय अवस्थामा हुनु हो र पश्चिममा चाहिँ एकदमै अत्याधिक मात्रामा जुन वर्षा भयो, अहिलेसम्मकै रेकर्ड ब्रेकिङ वर्षा भएको छ नेपालको केसमा चाहिँ। अहिलेसम्म मापन भए अनुसार चाहिँ सबैभन्दा 24 घन्टामा सबैभन्दा बढी वर्षा भएको चाहिँ सुदूरपश्चिम प्रदेशमा अहिले यो जुन हिजोको वर्षा भयो त्यसले चाहिँ रेकर्ड ब्रेक गरेको छ। अब यसको मुख्य कारण सरस्वती अहिलेसम्म हेर्दाखेरि अथवा प्रिलिमिनरी स्टडी हेर्दाखेरि चाहिँ यो मनसुनी न्यूनचापीय रेखासँगै त्यहाँ चाहिँ यो पश्चिमतिर चाहिँ एउटा प्रणाली छ क्या, जुन चाहिँ लगभग 200 HPA चाहिँ एकदम माथिल्लो वायुमण्डलसम्म 10-12 किलोमिटर माथिसम्म चाहिँ एउटा प्रणाली छ। त्यो प्रणालीको प्रभावले र मनसुनी वायुको प्रभावले चाहिँ त्यहाँ अलिकति एक्सट्रिम इभेन्ट चाहिँ हुन गएको छ। अब यो किन भयो, कस्तो अवस्थामा यस्तो हुन्छ भन्ने चाहिँ यो नेपालमा पनि रेकर्ड ब्रेकिङ भएको भएर यसको चाहिँ थप अध्ययन अनुसन्धान चाहिँ गर्नुपर्ने हुन्छ। यो त अब्जर्भड रेनफल हो होइन, यति मापन भयो भनेर त यो चाहिँ कस्तो हुन्छ भने इन्टरनेसनल स्ट्यान्डर्ड हो। 03 UTC देखि 03 UTC भन्नुको मतलब हिजो 8:45 बिहानदेखि आज बिहान 8:45सम्म कति मापन भयो भन्ने चिज चाहिँ 24 घन्टाको मापन चाहिँ आधिकारिक चाहिँ त्यो हो कि इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ त्यो हो। त्यो हेर्दाखेरि चाहिँ दोधारा चाँदनीमा चाहिँ 624 मिलिमिटर चाहिँ वर्षा भएको देखिएको छ कि विगत 24 घन्टामा। योभन्दा पहिलाको रेकर्ड भनेको चाहिँ मकवानपुर टिस्टुङ पालिङमा चाहिँ 540 मिलिमिटरसम्म वर्षा मापन भएको थियो हाम्रो तथ्याङ्क अनुसार। अब हिजोको तथ्याङ्कले अपडेटेड चाहिँ के भयो भने 623 मिलिमिटरसम्म वर्षा भएको छ। अब यो चाहिँ रेकर्ड ब्रेक त भयो, तर यो रेकर्ड ब्रेक अलिकति एक्सट्रिम इभेन्ट भयो नि त यो। त्यो भएर यसको चाहिँ यो किन रेकर्ड ब्रेकिङ भयो, किन 600 चाहिँ 24 मिलिमिटर भयो, किन 300 200 भएन त, किन यो अत्याधिक वर्षा भयो भन्ने चिज चाहिँ यो अलिकति थप अध्ययन अनुसन्धान गर्नुपर्छ। हामीलाई त अब हामीले स्पेसल बुलेटिन पनि जारी गरेको थियौँ, एकदम अत्याधिक वर्षाको सम्भावना छ भनेर मौसम पूर्वानुमानले, तर त्यो रेकर्ड ब्रेकिङै हुन्छ भनेर चाहिँ हामीलाई पनि थाहा हुँदैन कि हामीमा पनि त्यो प्रविधि छैन। त्यति स्पेसिफिक त्यो ठाउँमा 600 मिलिमिटर वर्षा हुन्छ भनेर भन्न सक्ने चाहिँ हामीसँग पनि ठ्याक्कै त्यो प्रविधि नभएको कारणले हामीले ठ्याक्कै त्यो रेकर्ड ब्रेकिङै हुन्छ भनेर चाहिँ हामीले भन्न सकेनौँ। तर हामीले चाहिँ वर्षा चाहिँ हुन्छ, अत्याधिक वर्षा हुन्छ, अति भारी वर्षा हुन्छ सम्म चाहिँ जानकारीहरू पूर्व तयारी रहनु होला भन्ने किसिमको जानकारी चाहिँ हामीले गरेका थियौँ। अब तपाईँहरूले पनि प्रसारण गरि नै राख्नुभएको थियो।